गौर नरसंहार अर्थात् गौर हत्याकाण्डको नामले परिचित गौर राइस मिलमा हामी आएका छौँ।
मधेसी मुक्ति मोर्चाको नेतृत्वकर्ता प्रभु शाहले नमानी आफ्ना दम्भ देखाएर त्यो दिन कार्यक्रम गर्दा त्यो झडप हुन गएको हो, जसले गर्दा त्यहाँ माओवादी कार्यकर्ताको मृत्यु भएछ। त्यो दुर्भाग्यपूर्ण हो, दुःखद हो।
मलाई जहाँसम्म लाग्छ मेरो नाउँ चाहिँ नहुनुपर्ने हो। अब होला, अब कुनै न कुनै हिसाबले चाहिँ अब वार्डको फरक भयो होला, नगरपालिकाको फरक भयो होला, किनभने यो मेरो सरोकारको बाहिरको कुरा हो। म यसमा छँदै छैन। कसैले मेरो प्रमाणित गरिदोस्, म चाहिँ राजनीतिकमा थिएँ। म अरू सरकारले पछि दण्ड दिन्छ, के भन्छ अदालतले पछि दण्ड दिन्छ, म आफै दण्ड म आफै लिइहाल्छु।
दर्शकबिन, प्रहरीले भने माथिको आदेश छैन भन्दै फाइल थन्काउने गरेको थियो 18 वर्षसम्म र हिजो मात्र सर्वोच्च अदालतले परमादेश जारी गरिसकेपछि अब यो घटनाको सत्य तथा छानबिन अगाडि बढाउनै पर्ने बाध्यता रहेको छ। र दर्शकबिन हेर्नुहोस्, यहीँ रौतहट जिल्ला हो, यस्ता यस्ता घटनाहरू, इँटा भाटा काण्ड, बम काण्ड र तपाईँको यहीँ छिमेकी जिल्ला सर्लाहीमा एसपीलाई नै एउटा नेताले खुल्लम खुल्ला चुनौती दिन्छ, अपशब्द सुन्नै नसक्ने गालीहरू एसपीलाई बसाइन्छ, तर पनि प्रहरीहरू भने त्यही नेताहरूको चाकरी गर्न पनि बाध्य छन्।
र स्वयं नेकपा माओवादी पार्टीको जुन उनीहरूले एउटा छानबिन समिति यो गौर घटनाको बनाएको थियो, त्यसको रिपोर्ट पनि त्यही छ। प्रभु शाहको गलत नीतिले गर्दा, प्रभु शाहको दम्भले गर्दा, प्रभु शाहको हठधर्मीले गर्दा यो गौर घटना भएको भने त्यसकै पार्टीकै निष्कर्ष हो।
म मधेसी जन अधिकार फोरम होइन, म कुनै पनि पार्टीमा मै आबद्ध चाहिँ थिइनँ। म शुद्ध चाहिँ एउटा चाहिँ व्यापारी थिएँ है।
भनेपछि
त्यो बेला मलाई लाग्छ त्यो साल सायद मलाई लाग्छ रासनको ठेकेदार मै होला जस्तो मलाई लाग्छ है जिल्ला प्रहरी कार्यालयको, तर मैले फाइल हेर्नुपर्छ।
दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट। अहिले देखिरहनु भएको छ पछाडि गौर नगरपालिकाको अफिस र यहीँ ब्याकग्राउन्डमा तपाईँले यो फोटोमा पनि हेर्न सक्नुहुन्छ स्टेज यहीँनिर थियो। 2063 को घटना हो, 18 वर्ष अगाडिको 2063 चैत 7 गतेको घटना गौर नरसंहार अर्थात् गौर हत्याकाण्डको नामले परिचित गौर राइस मिलमा हामी आएका छौँ। तत्कालीन मधेसी जनअधिकार फोरम उपेन्द्र यादवको नेतृत्व र माओवादीको मधेसी मुक्ति मोर्चा प्रभु शाहको नेतृत्वमा यहीँनिर छुट्टा छुट्टै स्टेज बनाएर कार्यक्रम लाग्दाखेरि झडप भएको अवस्था थियो र दर्शकबिन त्यसमा 5 महिलासहित 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। र दर्शकबिन हिजो मात्र सर्वोच्च अदालतको परमादेशले 18 वर्ष अघि रौतहटमा भएको भयानक हत्याकाण्डको फाइल फेरि जाग्ने भएको छ। गौरको राइस मिलमा माओवादीले गरेको सभामा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले हिंस्रक हमला गर्दा 27 जना मारिएका थिए। तर राजनीतिक दाउपेचमा दब्दै आएको यो घटनामा छानबिन प्रतिवेदन बाहिर ल्याउन र आरोपीमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। यो सँगै तत्कालीन फोरम हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जनामाथि अनुसन्धान हुनेछ। सत्ता र शक्तिको प्रभावमा घटनाको अनुसन्धान नभएको भन्दै मृतक परिवारका तर्फबाट सर्वोच्च पुगेका थिए। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले तत्काल अनुसन्धान अघि बढाउन भनेको छ। अब पीडितले दिएको जाहेरी तथा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार उनीहरूमाथि अनुसन्धान अघि बढ्नेछ। एकै स्थानमा मञ्च बनाएर कार्यक्रम गर्दा झडप भएको थियो। घटनामा 5 महिलासहित 27 माओवादी कार्यकर्ताको ज्यान गएको थियो भने 42 जना घाइते भएका थिए। मृतकका परिवारले राज्यबाट 10 लाखका दरले क्षतिपूर्ति पाएका छन्, तर अनुसन्धान नभएको र दोषीमाथि कारवाही नभएको भन्दै परिवारजन सर्वोच्च पुगेका हुन्। अल्पत्र अनुसन्धान पीडित पक्षले माग उठाउँदा आपराधिक अनुसन्धानको पक्षमा र फोरमले आन्दोलन गर्दा राजनीतिक घटनाक्रम बनाउने गरी सरकारले पटक पटक सम्झौता गर्दै आएको थियो। अनुसन्धानमा सरकारको अनिच्छा भए पनि पीडित र मानवाधिकारवादी संस्थाहरूले भने निष्पक्ष न्यायको माग गर्दै निरन्तर दबाब दिइरहे। राष्ट्रिय मानवाधिकार आयोगले घटनामा निष्पक्ष छानबिन गर्न पटक पटक सरकारलाई निर्देशन दिएको हो, तर प्रहरीले भने माथिको आदेश छैन भन्दै फाइल थन्काउने गरेको हो। अब सम्भावित प्रभाव सर्वोच्चको आदेशपछि यो विषयमा अनुसन्धान अघि बढाउनै पर्ने बाध्यता सिर्जना भएको छ। सर्वोच्चले कुनै व्यक्ति विशेषको नाम लिएको छैन। आरोपी सबैमाथि निष्पक्ष अनुसन्धान गर्न भनेकाले तत्कालीन फोरम हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि नै अनुसन्धान हुनेछ। अब हेरौँ यो घटनाको अनुसन्धान कसरी अगाडि बढ्छ। हामी तपाईहरूलाई क्रमशः सत्य तथा रिपोर्ट गरेर देखाउने नै छौँ। यो हेर्नुहोस्, गौर नगरपालिकाका पूर्व मेयर अजय गुप्ता र अहिलेका वर्तमान मेयर शम्भु शाहसँग हामीले थोरै कुराकानी गरेका छौँ र यो हेर्नुहोस् उहाँहरूको धारणा के छ।
यस्तो छ, यो हिजै अब सम्मानित सर्वोच्च अदालतबाट गौर घटना छानबिन गठन गर्न परमादेश आदेश जारी गरिएको अवस्था छ। अब सर्वप्रथम त अब सर्वोच्चको जुन आदेश छ त्यसलाई हामी सम्मान गर्छौँ र यस सन्दर्भमा हुने जुनसुकै अनुसन्धानलाई हामी सहयोग गर्छौँ, सघाउँछौँ। र यो खास यो घटनाका मुख्य दोषी नै प्रभु शाह हो, किनभने तपाईँको पहिलादेखि नै मधेसी जनअधिकार फोरमको निर्धारित कार्यक्रम जुन गौर राइस मिलको मैदान थियो त्यसमा जबरजस्ती प्रभु शाहले मधेसी मुक्ति मोर्चाको कार्यक्रम त्यही दिन, त्यही समय र त्यही ठाउँमा गर्छु भनेर हठधर्मी देखाएर र त्यो बेला तत्कालीन रौतहटका स्थानीय प्रशासनले उद्योग वाणिज्य सङ्घको सभाकक्षमा मधेसी जनाधिकार फोरम र मधेसी मुक्ति मोर्चाका नेता कार्यकर्ताको बैठक गराएर त्यो दिन कार्यक्रम तपाईँहरू नगरिदिनुहोस्, एकै दिन कार्यक्रम हुँदा यसले तनाव सिर्जना गर्छ र योभन्दा पहिला विभिन्न जिल्लाहरूमा मधेसी जनाधिकार फोरम र माओवादीको द्वन्द्वात्मक अवस्थाहरू सिर्जना भएको हवाला दिँदा पनि मधेसी मुक्ति मोर्चाको नेतृत्वकर्ता प्रभु शाहले नमानी आफ्ना दम्भ देखाएर त्यो दिन कार्यक्रम गर्दा त्यो झडप हुन गएको हो, जसले गर्दा त्यहाँ माओवादी कार्यकर्ताको मृत्यु भएको छ। त्यो दुर्भाग्यपूर्ण हो, दुःखद हो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि छ र मृतक परिवार पनि हार्दिक संवेदना पनि छ र यो घटनाको छानबिन हुनुपर्छ र मुख्य जुन दोषी छ, जुन प्रभु शाह छ, त्यसलाई प्रचलित कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यसमा कुनै एउटा राजनीतिक दलको पहिलादेखि कार्यक्रम निर्धारित छन् र त्यो ठाउँमा तपाईँ जबरजस्ती गएर म त्यही ठाउँमा गर्छु, त्यही समयमा गर्छु, यसको मतलब द्वन्द्व निम्त्याउनु हो। र प्रभु शाहले त्यो दिन त्यही गरेको छ कि सबैले रोक्दा रोक्दा पनि तपाईँ त्यहाँ कार्यक्रम नगरिदिनुहोस्, अर्को दिन गर्नुहोस्, किनभने त्यो दिन फोरम पार्टीको कार्यक्रम पहिलादेखि नै निर्धारण भएको छ। त्यति भन्दा भन्दा पनि अब तपाईँ त्यही दिन गर्नुहुन्छ भने यसको अर्थ के भयो त? तपाईँ जबरजस्ती त्यहाँ गएर त्यहाँ द्वन्द्वात्मक द्वन्द्व गराएर अनि मान्छे मार्ने काम तपाईँ गर्नु भएको छैन त? त्यही भएर यसको यो घटनाको प्रमुख दोषी नै तपाईँको प्रभु शाह हो, जसले गर्दा त्यति माओवादी कार्यकर्ताको मृत्यु हुन पुगेको छ। त्यही भएर यसमा यो पुरा तपाईँको रौतहटका जनता प्रष्ट छन्, गौरका जनता प्रष्ट, सबैलाई थाहा छ, सबैले भन्छन् कि यो घटना गराउन चाहिँ प्रभु शाह हो। त जो घटनाको दोषी छ प्रभु शाह, त्योमाथि कारवाही हुनुभयो कि भएन?
तर तपाईँहरूले उहाँहरूलाई त भनौँ न अब भागिरहेकोहरूलाई पनि लखेटी लखेटी लाठी भाटा फराठा खुक्रीहरू हान्नु भएको छ भने
कारवाही न म मधेसी जनअधिकार फोरमको नेता कार्यकर्ता हो, न म कहिले त्यसको कुनै सदस्यता लिएको छु। र यो घटना जुन घटना भएको छ त्यो अब यहाँको मान्छेको जुन भनाइ थियो, यहाँका मान्छे जुन प्रत्यक्षदर्शीहरू थियो, उहाँहरूको चाहिँ प्रष्ट रूपमा भनाइ छ कि मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरू गौर राइस मिलको मैदानमा गोली पड्काउँदै चाहिँ मैदानमा गएछ र त्यो मधेसी जनाधिकार फोरमको सभामा जुन विभिन्न गाउँबाट कार्यकर्ताहरू आएको थियो, त्यो कार्यकर्ताहरू चाहिँ अब जब गोली पड्काउँदै त्यो राइस मिलको मैदानमा छिर्दा अनि त्यसको प्रतिवादमा, प्रतिकारमा यो घटना हुन गएको हो। र यो घटना दुःखद घटना हो, यसलाई कुनै पनि हालतमा जायज ठहराउन सकिँदैन। तर यसको यो घटनाको प्रमुख दोषी यो गराउने नै प्रभु शाह हो।
अब तपाईँ आफै अहिले रौतहटको एमालेको जिल्ला इन्चार्ज हुनुहुन्छ। अब यदि तपाईँलाई दोषी सर्वोच्च अदालतले ठहराइयो भने के गर्नुहुन्छ?
होइन, यसमा सुन्नुहोस् न, यो अब हाम्रो नाममा जाहेरी नै दिएको छ, जाहेरी दिँदा कोही दोषी हुन्छ त कि यसको अनुसन्धान हुन्छ? अब अनुसन्धानको क्रममा को दोष, जो दोषी हुन्छ त्यसमाथि कारवाही हुन्छ।
तपाईँको आफ्नै पार्टीको सरकार छ नि त।
होइन, यसमा सरकारसँग यो सरकारको विषय नै होइन, यो त सर्वोच्च अदालतको फैसला हो, आदेश हो, परमादेशको आदेश हो कि यो मुद्दाको अनुसन्धान गर्नु। अब यो मुद्दाको अनुसन्धान गर्ने निकाय प्रहरी हो, प्रहरीले भोलि अनुसन्धान गर्छ, जो दोषी हुन्छ त्यसमाथि कारवाही हुन्छ। तर यहाँ जुन प्रत्यक्षदर्शीहरूको, जुन यहाँका जनताको जुन भनाइ छ, जुन जसले हेरेका छ र स्वयं नेकपा माओवादी पार्टीको जुन उनीहरूले एउटा छानबिन समिति यो गौर घटनाको बनाएको थियो, त्यसको रिपोर्ट पनि त्यही छ। प्रभु शाहको गलत नीतिले गर्दा, प्रभु शाहको दम्बले गर्दा, प्रभु शाहको हठधर्मीले गर्दा यो गौर घटना भएको भने त्यसकै पार्टीकै निष्कर्ष हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ कतै न कतै पूर्वाग्रही हिसाबले चाहिँ नाउँ मेरो चाहिँ मुछिएको छ। किनभने त्यो म चाहिँ पार्टी जोइन गरेको 2073 सालमा हो, त्योभन्दा पहिला म राजनीतिमा थिएन। रह्यो कुरा अब अहिले जुन अदालतबाट सम्मानित अदालतबाट चाहिँ जुन परमादेश आएको छ त्यसको चाहिँ पूर्ण पाठ अहिले आइसकेको छैन। जबसम्म पूर्ण पाठ आउँदैन तहिलेसम्म यसमा चाहिँ कुनै टिका टिप्पणी गर्नु चाहिँ राम्रो हुँदैन। रह्यो कुरा अब यो सदियोदेखि अब मधेस त पहिलादेखि नै अब मधेसलाई हेप्ने प्रवृत्ति त पहिलादेखि नै हामी हेर्दै आइरहेका छौँ, त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त भएको छैन। र यो चाहिँ यो घटनाको विषयमा जुन छ, यो चाहिँ घटनाको विषयमा खास चाहिँ म यसमा भन्न चाहन्न र मलाई थाहा पनि छैन, म त्यसमा छँदा पनि थिएन र मलाई चाहिँ सरकारभन्दा बाहिरको कुरा थियो त्यो बेलाको।
भनेपछि तपाईँ तत्कालीन उपेन्द्र यादवको मधेसी जनअधिकार फोरममा आबद्ध हुनुहुन्न
म मधेसी जनअधिकार फोरम होइन, म कुनै पनि पार्टीमा मै आबद्ध चाहिँ थिइनँ। म शुद्ध चाहिँ एउटा चाहिँ व्यापारी थिएँ है।
भनेपछि
त्यो बेला मलाई लाग्छ त्यो साल सायद मलाई लाग्छ रासनको ठेकेदार मै होला जस्तो मलाई लाग्छ है जिल्ला प्रहरी कार्यालयको, तर मैले फाइल हेर्नुपर्छ, अब धेरै पुरानो कुरा भयो, त्यो भएर मलाई चाहिँ कण्ठस्थ छैन। तर मलाई चाहिँ लाग्छ कि म चाहिँ त्यो बेला चाहिँ रासन ठेकेदार नै हुनुपर्छ।
अब तपाईँ राजनीतिक प्रतिशोध भन्नुहुन्छ, फेरि यहीँ एमाले नेतृत्वको सरकार पनि छ र रौतहटको एमाले जिल्ला इन्चार्ज अजय गुप्ताको पनि नाम आएको छ, तपाईँले देख्नु भएको होला। अब तपाईँ राजनीतिक प्रतिशोध भन्नुहुन्छ, फेरि तपाईँ म 2073मा पार्टी प्रवेश गरेको छु भन्नुहुन्छ, कसरी नाम आयो त यत्तिकै?
मलाई जहाँसम्म लाग्छ मेरो नाउँ चाहिँ नहुनुपर्ने हो। अब होला, अब कुनै न कुनै हिसाबले चाहिँ अब वार्डको फरक भयो होला, नगरपालिकाको फरक भयो होला, किनभने यो मेरो सरोकारको बाहिरको कुरा हो, म यसमा छँदै छैन। कसैले मेरो प्रमाणित गरिदोस् म चाहिँ राजनीतिकमा थिएँ। म अरू सरकारले पछि दण्ड दिन्छ, के भन्छ अदालतले पछि दण्ड दिन्छ, म आफै दण्ड म आफै लिइहाल्छु
भनेपछि जे होस् अब नाम आइसकेपछि तपाईँ अदालतलाई सहयोग गर्न तयार हुनुहुन्छ, सघाउन तयार हुनुहुन्छ।
एकदम। अब नाउँ आइसकेको छ, वास्तवमा मेरो नाउँ छ भने पहिला त त्यसको चाहिँ पूर्ण पाठ आउनु पर्यो। अब कुन हिसाबले मेरो नाउँ मुछिएको छ, अब त्यो आइसकेपछि अब सधाउनु पर्छ भने सधाउनु पर्छ।
तपाईँलाई को प्रति अब यो प्रतिशोध जस्तो लाग्छ,
तत्कालीन अब यसमा अब कसको माथि मैले भन्ने, मलाई लाग्छ यो पार्टी विशेषबाट चाहिँ यो चाहिँ नाउँ आएको छैन होला। अहिले जति पनि छ जनअधिकार फोरम, तत्कालीन है नेकपा एमाले भयो, काङ्ग्रेस भयो, यिनीहरूबाट चाहिँ आएको छैन। यति त म डिटो लिन चाहन्छु,
कोतिर लाग्छ त?
अब त्यो म भन्न सक्दिनँ।
हस्, धन्यवाद।